एउटा विधेयक निर्माण गर्दाखेरि समय, त्यसको लगानी, त्यसको आर्थिक पक्ष र त्यो विधेयकले दिने सेवा कति प्रभावित भएको हुन्छ। लिएर आयो 5-6 वर्षसम्म पनि विधेयक थन्क्याउने, त्यसलाई अगाडि नबढाउने, एउटा सदनले पास गरेर अर्कोमा लगेर त्यत्तिकै राखेर अनि त्यो चाहिँ नि शून्यमा जाँदा के हुन्छ त्यो? यस्ता कुराहरू त हामीले हेर्नै पर्ने हुन्छ। त्यस्तो कुरामा औँला ठडाउनुपर्छ। यहाँहरूले कुन विधेयक कहाँ आएर कति बस्यो, कुन समितिले किन राख्यो, त्यसलाई उजागर गर्ने पनि गर्नुपर्छ। सभामुखले, अध्यक्षले के गर्यो, अरू मन्त्रीले के गर्यो, यता के गर्यो भन्ने कुरा खोजी खोजी नभएको पनि लेखाउन हिँड्ने, तर विधेयक कहाँ गयो, किन थन्कियो, किन आएन, त्यसले के गर्यो, त्यसको असर भन्ने भएर नआउने, अनि संसदीय मामिला कस्तो हुन्छ त्यसो। त्यसमा यस्ता कुराहरूमा पनि हामीले गरेको, किनकि समितिमा ढिलो भयो, समितिको सभापति समितिको बारेमा तपाईँले धेरै कुरा राख्नु, छिटो आउनलाई प्रेसर हुन्छ नि, किन आएन त्यो विधेयक, के आवश्यक होइन, मन्त्रीले कति त्यहाँ ध्यान दिनुभयो, विधेयक प्रस्तुतकर्ता त सामान्यतः सरकारका मन्त्रीहरू हुनुहुन्छ, त्यो विधेयक प्रस्तुत गर्ने मन्त्रालय र मन्त्रीले किन चासो धेरै दिनु भएन त्यसलाई अगाडि बढाउनलाई? यस्ता कुराहरूको बारेमा अलिकति आउन थाल्यो भने त्यसले राम्रै गर्छ।